नरसिंह तिमी आफैले भन्नु पहिले, किन म राजेश हमाल दाईको एकदम बिग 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 फ्यान हो क्या, महानायक राजेश हमालको। नरसिंहका निर्माता निर्देशकले मलाई सम्पर्क गर्छ भने होइन, नरसिंहको लागि म ज्यान दिन तयार छु,
दाइ यसमा जोडिहाल्यो दया सौगात राय समाललाई उ गर्नु त अब दया दाई सौगात प्रदीप तिनजना एकैचोटि आउने भयो नि त दाइ।
ज्यान दिन तयार छु।
उता विपिन पनि सबै भयो त।
आउने भयो, विपिन कार्की नै आउने भन्ने कुरा छ कर्मा होइन। अब तिनवटा फिल्म आउँछ भने अब चलोस्, नयाँ वर्ष त्यो एक दिन चाहिँ भयङ्करै चल्ने दिन हो होइन। विराट जस्तो मखी चुसले मलाई 10 लाख देला यार होइन, पाँच पैसा झरल त कान्छा बाउ मरल भन्ने मान्छे विराज आफै हाँस्थ्यो कि। खासै चाहिँ होइन, रङ्गीको टिजर चाहिँ अब ट्रेलर भन्दा पनि टिजर रिलिज भएर चाहिँ मैले उहीँ माथि नै हेरेको थिएँ, मैले फेसबुकमा सेयर पनि गरिसकेँ।
टिचर।
रङ्गीमा म नखेले पनि मलाई त्यो रङ्गीको स्टोरी थाहा छ होइन। स्टोरी एकदमै मन छुने टाइपको छ रङ्गीको होइन। सलोन बस्नेतलाई एकदमै हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र योपालि चाहिँ सलोनको यो सोलो प्रोडक्सन हो कि, हुन त अब सलोन बच्चैदेखि निर्माता हो होइन, चाहे सोभित दाईले बनाएको फिल्म होस् चाहे मैले बनाएको फिल्म होस् होइन, हाम्रो सबै घरकै फिल्म हो। तर होइन सलोन आफैले ह्यान्डल गरेर एकदम थ्रो आउट प्रोड्युसरको रूपमा आएको फिल्म चाहिँ रङ्गी हो होइन। त्यही भएर दर्शकहरूको अझ धेरै मायाको आवश्यकता छ उसलाई होइन। रङ्गी फिल्म अब फागुन 2 गतेबाट चल्दैछ, सबले प्रतीक्षा गर्नुहोला। रङ्गीको स्टोरी एकदम राम्रो छ। अर्को मैले थाहा पाए अनुसारले भन्न चाहन्छु होइन, रङ्गीको कलाकारहरू पनि राम्रो छ र यसको अझ विशेष चाहिँ होइन गीत सङ्गीत राम्रो छ। अहिलेको एकदमै जल्दा बल्दा होइन, चिर परिचित अति सुरक्षित हाम्रो गायक सङ्गीतकार होइन दुर्गेश थापा छ क्या त्यसमा। दुर्गेश थापाको गीत प्रायः जसो हिट नै हुन्छ। र रङ्गीमा बनाएको गीतहरू पनि एकदमै राम्रो छ होइन। रङ्गीको चाहिँ त्यही हो, कलाकारहरू एक से एक छन्, गीत सङ्गीत राम्रो छ, कथावस्तु राम्रो छ। सलोनले पहिलोपटक बाउ र अङ्कललाई छोडेर बनाइरहेको छ होइन। एकदम चलोस् यो फिल्म।
दाइ हुन त अब यो बाउ र छोरा कुरा आउँदाखेरि ठ्याक्कै के भन्छ दर्शकहरू कमेन्ट पनि आउँछ होइन, अघि हाम्रो बाहिर पनि कुरा भएको थियो। सलोन बस्नेतको फिल्ममा अब सबै प्रचार प्रसार होस्, तर के भन्छ शोभित दाई र जय दाईलाई चाहिँ मिडियामा बोल्न नलगाओस् भनेर कमेन्ट धेरै आएको छ दाइ, के हो यो?
होइन, यही कारणले गर्दा मैले लगभग एक महिनादेखि इन्टरभ्यू दिएको छु, याद छ कि छैन? मैले इन्टरभ्यू नै गरेको छैन। मैले मोबाइल टिभीमा पनि होइन, त्यही भएर पहिलाका फिल्महरू हालिरहेको छु। अस्ति भर्खर धुम हालेँ, भोलि बारुद हाल्दैछु, त्यसको एक दुई दिनपछि म राजु राजाराम हाल्दैछु, त्यसपछि 2 दुना 5 हाल्दैछु होइन। मेरो पहिला पहिला फिल्म हालिरहेको छु होइन। मैले यही भएर किनभने यो मलाई र सोभित दाईलाई दोष नआओस् भनेर, किन सोभित दाई पनि अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन। तिमीहरूले सोधिहाल्यौ होइन भने म होइन रङ्गीको बारेमा कुरा गर्ने पक्षमै थिएन
तपाईँ सबै फिल्मको अब प्रचार प्रसार गर्नुहुन्छ होइन, अब आफ्नै घरकै फिल्मको चाहिँ नगर्ने त यसपालि?
होइन। मलाई सलोन आफैले पनि भनेको छ, अङ्कल योपालि यसो कन्ट्रोभर्सियल केसमा चाहिँ नबोलिदिनु है भनेर होइन। सोभित दाईलाई पनि भनेको छ, मलाई पनि भनेको छ। हुन त ए डाइरेक्ट रूपमा हामीलाई भनेको छैन, मेरो भान्जी छ एल्जिना रायमाझी, मेरो एकमात्र भान्जी, ऊ मार्फत मलाई खबर आएको थियो होइन। त्यही भएर अब उसको फागुन 2 गते रिलिज छ होइन। म फागुन 2 गतेसम्म होइन कुनै कन्ट्रोभर्सी कुरामा बोल्नेवाला छैन, किनभने होइन उसले पहिलोचोटि प्रयास गरिरहेको छ सलोनले होइन। त्यो कारणले होइन मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेर होइन उसलाई के घाटा हुन्छ भने म किन बोल्दिनँ। तर जुन कमेन्टको कुरा छ नि त्यो सबै मेरा दुश्मनहरूले गरेको हो क्या, त्यो केही पनि होइन। त्यसो भन्यो भने त जयको बेलामा मैले 3 महिना इन्टरभ्यू नगरेँ, ए मेगेन हो कि भन्थ्यो त, अनि त्यो टाउको हल्लाएर देख्दैन। मैले तिमीलाई होइन 3 महिनासम्म इन्टरभ्यू नगरेँ। अनि एकचोटि सिलौटोमा होइन एकजना महिला अभियन्ता, अब नाम नलिउँ होइन, उसले बुझिसक्यो, उसले जबरजस्ती हाम्रो निशान सिलवाल र उसले भनेर एउटा इन्टरभ्यूमा ठ्याक्क बसी त्यहाँ झगडा परिहाल्यो। झगडा परेर होइन मैले 10-12वटा क्यामेरा मैले ब्लाङ ब्लाङ र बुडुङ बुडुङ पारिदिएँ कि, किनभने म जय हो रिलिजसम्म म कुनै कन्ट्रोभर्सीमा आउँदिनँ भन्ने सोचिरहेको थिएँ। तर इन्टरभ्यू लिँदै जाँदाखेरि होइन त्यो म ऊ पत्रकार चाहिँ होइन, यहाँ सबले बुझिरहेको छ, उसले के के सोध्दै सोध्यो होइन। त्यसपछि म फेरि त्यस्तै तातो रगतको मान्छे होइन, ती झगडा पर्न थालिहाल्यो। अनि 10-15 मिनटपछि ठ्याक्क मैले सम्झेँ, ओहो जय हो रिलिज हुँदैछ, बन्दर साला इन्टरभ्यू भनेर होइन सबको क्यामेरा जसले दियो सिम कार्ड के अरे के भन्छ त्यसलाई मेमोरी कार्ड दियो, क्यामेरा जोयो होइन कि मैले कतिको फुटाइदियो कि, त्यो पनि गरेको थिएन। त्यही भएर रङ्गी नचलुन्जेल कुनै कन्ट्रोभर्सियल कुरामा म बोल्दिनँ। तिमीहरूले अब रङ्गीकै बारेमा सोध्छु भन्यो होइन, एउटा आफूलाई थाहा भएको कुरो यो बोलिदिँदैछु, किनभने रङ्गीको गीत सङ्गीत एकदमै राम्रो छ होइन, कथावस्तु एकदमै राम्रो छ।
कलाकारमा विशेष गरी बाल कलाकार हाम्रो आयुषी ढकाल, उसँग मैले पहिला पनि काम गरिसकेको छु कि, त्यो बेला अझ सानै थियो।
आयुषी।
लक्ष्मी पूजा एउटा मोबाइल टिभीमा उसको र मेरो इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू छ क्या, पुरा भाइरल मिलियन मिलियन भ्युज गएको थियो पहिला। आयुषी चाहिँ एकदम बच्चादेखि इङ्ग्लिसमा ट्यालेन्ट होइन, जयकिशन बस्नेतको इङ्ग्लिस त्यही हो, तर पनि होइन मैले आयुषी ढकालको इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू हामी दुईजनाले गरेका छौँ होइन। त्यो मोबाइल टिभीमा पहिलाको त्यो जयकिशन बस्नेत र आयुषी ढकाल थिच्यो भने आउँछ होइन, एकदम मजा आउँछ। फिल्म हेऱ्यो भन्दा बवाल मजा आउनेवाला छ। अब आयुषी नै रङ्गीमा छ भने थाहा पाउँदाखेरि होइन एकदम खुसी लाग्यो। त्यसमाथि दिलीप रायमाझी छ होइन, र यसको निर्देशक हाम्रो सुरेश, एकदम ट्यालेन्टेड मान्छे, रङ्गीले केही न केही गर्छ। रहेको कुरो शोभित बस्नेत र जयकिशन बस्नेत बोलेर बोल्न नआउनु भनेर जुन कमेन्ट आयो नि त्यो चाहिँ एकदम गलत हो क्या। जयकिशन बस्नेत बोलेरै 12 गाउँले नसोचेको बिजनेस गरे हो क्या होइन।
त्यो अर्का अब अरूको फिल्मलाई त तपाईँले अब त्यत्रो हिट बनाइदिनु भयो, 20-25 करोड कमाउने एउटा तपाईँको पनि हात छ त्यसमा होइन। अब
मैले धेरै फिल्मको पब्लिसिटी ह्यान्डल गर्दा छु, फर्की फर्की
आफ्नै घरको फिल्मलाई त झन् गर्नुपर्ने हो नि त अनि।
गर्ने, तर म सलोनको उसको भनाइ मैले राखिदिनु लाग्छु।
तै अब यो भर्खरै अब
कति मान्छेले भन्छ नि फर्की फर्की हिट बनाउनु सक्ने मान्छे, 12 गाउँ हिट बनाउनु सक्ने मान्छे होइन, तेरो आफ्नै बद्रीबहादुर चाहिँ किन हिट बनाउनु नसके भन्छ क्या।
हो।
लजिक सही हो नि त, तर त्यसमा मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु कि अरूको लागि बोल्ने जयकिशन बस्नेत थियो, मेरो लागि बोल्ने कोही पनि थिएन नि त होइन र, त्यो कुरो छ नि त। र मेरै लेभलको मान्छे मलाई बोल्ने थिएन कि, अब मभन्दा मुनिका लेभलका मान्छेले पनि बोल्दैन बद्रीबहादुरमा। बद्रीबहादुरमा एउटा गफाडी पार्टी सिँगै त्यसका कार्यकर्ताहरू लागेर एकदम दुष्प्रचार गरिरहेको थिए। त्यो लागि झन् कसैले बोल्दैन भन्ने मान्छे होइन, मैले आशा गरेका कैयौँ मान्छेहरू हुन्छ नि त, अभियन्ता भन्ने, समाजसेवी भन्ने अथवा कलाकारहरू, उनीहरूले बोल्ला कि भन्ने कहाँ आउनु, उनीहरू त झन् त्यो गफाडी पार्टी पुरै लागिरहेको थियो, उनीहरू त झन् इन्जोय गरेर बसिरहेको थियो। तँलाई यस्तो भनिरहेको छ है, बद्रीबहादुरलाई यस्तो भनिरहेको छ है। कैयौँ त्यहाँ रिभ्यू च्यानल त बद्रीबहादुरको रिभ्यू गर्न खोलिएको च्यानलहरू अहिले खै छैन नि त। त्यो सिर्फ बद्रीबहादुरको रिभ्यू गर्नको लागि होइन पहिल्यैदेखिको प्लानिङ थियो, टाउकोमा हात लगाएर हे भगवान् कस्तो टाउको दुखाउने फिल्म भनेर होइन त्यो रिभ्यू गर्नको लागि खोलेको थियो। अब मेरो लागि थिएन, मेरो लागि बोल्ने मान्छे छैन क्या, म को भाग्य कसैको त्यही हुन्छ क्या, म सबको हुँ तर मेरो लागि कोही पनि छैन क्या। जस्तै मेरो अस्ति भर्खर साइलो भन्ने एउटा गीत रिलिज भएको थियो विश्वराम कार्कीको होइन, म दुनियाँको टिकटक बनाएर बस्थेँ, सबले मलाई भन्थ्यो होइन जय बनाइदिनु है बनाइदिनु, एउटा बनाइदिएँ भन्यो भने म 10वटा बनाइदिन्थेँ क्या। तर मेरो म आफै खेलेको गीत साइलो भन्ने आउँदाखेरि होइन एकजना कसैले बनाएन यार, एक्लैले ह्यान्डल गरिदिइरहेको छु कि साइलो पनि यति टिकटक बनाएर हालिरहेको छु कि होइन। किनभने साइलो गीत युट्युबमा के भन्छ त्यो बुस्ट पनि गरिरहेको थिएन, आफै एक्लै टिकटक बनाएको भरमा होइन अहिले 2-4 लाख भ्युज ल्याइसकेँ कि मैले। टिकटकमा झन्डै झन्डै 2-4 लाखजना मान्छेले टिकटक बनाइसक्यो। विश्वराम कार्कीलाई त फाइदा भइसक्यो। अब यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो भन्दै अहिले ऊ अहिले प्युठानमा गीत गाउनु गइरहेको छ। अहिले अस्ति भर्खर ललितपुर कि कता गइरहेको थियो। मेरो लागि चाहिँ बोल्ने मान्छे भइदिएन क्या होइन। रङ्गीमा नि सलोनले होइन ल अङ्कल भनेर मलाई एउटा इसारा गर्ने हो भने होइन अनेक चिज गरिदिन सक्छु कि म। मलाई अब त्यस्तै 12 गाउँ फर्की फर्की अथवा छक्का पन्जा 5 टाइपकै होइन मेरो तर्फबाट होइन एउटा फिल्मलाई गर्ने मलाई रहर छ। कुन थाहा छ?
नरसिंह
नरसिंह। तिमी आफैले भन्नु पहिले, किनभने म राजेश हमाल दाईको एकदम बिग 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 फ्यान हो क्या, महानायक राजेश हमालको। नरसिंहका निर्माता निर्देशकले मलाई सम्पर्क गर्छ भने होइन नरसिंहको लागि म ज्यान दिन तयार छु,
दाइ यसमा जोडिहाल्यो, नरसिंह कुरा आइहाल्यो, रङ्गीको अब ट्रेलर आउँछ फेरि पछि हामी कुरा गरौँला होइन।
ज्यान दिन तयार छु। रङ्गीको टिजर आइसकेको छ, सबले हेर्नु होला, एकदमै राम्रो टिजर आएको छ होइन, सबले हेर्नु होला। फिल्म फागुन 2 गतेबाट आउँदैछ, प्रतीक्षा गर्नु होला।
अब नरसिंहकै कुरा आउँदा त अब तपाईँ त अब ज्यान दिएर तपाईँ यसको प्रचार गर्छु भन्नुभयो होइन, तर अब नरसिंह अस्ति पनि हामीले कुरा निकालेका थियौँ, पिताम्बर पनि आउँदैछ चैत 29मा, अब नरसिंह नै आउने कुरा छ भनेका थियौँ, तर अब नरसिंह पनि चैत 29मै आउने भयो।
नरसिंह के अरे
अब प्रदीप खड्का र राजेश हमालको त त्यहाँ पुरै हुने भयो त दाइ, अब एक्सन दुइटै एक्सन फिल्म,
1 versus 3 हुने भयो त
त्यही माथि उता कर्मा भन्ने पनि छ विपिन कार्कीको एक्सन मुभी।
हो र। 1 versus 3 चाहिँ किन भने पिताम्बरमा प्रदीप खड्का मात्र होइन नि त, दयाहाङ राई पनि छ, सौगात मल्ल पनि छ होइन, दिव्या रायमाझी छ, टन्नै कलाकार छ होइन।
होइन
तर महानायक भने महानायकै हो होइन। अब सबै फिल्म चलोस्। नरसिंहको लागि बोल्नलाई अझ धेरै टाइम बाँकी छ, भर्खर अहिले पुस महिना छ, माघ फागुन चैत 3 महिना बाँकी छ पुरै, 3 3-4 महिना बाँकी छ होइन। नरसिम्हाका निर्माता निर्देशकले सम्पर्क गर्छ भने होइन, नरसिम्हाको लागि होइन प्रचार प्रसारमा आगो बाल्नको लागि म रेडी छु अनेकौँ तरिकाले के, चाहे मैले गाली खाउँ चाहे ताली पाउँ, अनेक गरिदिन सक्छु। अहिले बिचमै एउटा रिलिज हुन लागेको फिल्मलाई गर्न खोजेको थिएँ, तर प्रोड्युसर डाइरेक्टर एकदमै मक्खी चुस रहेछ होइन। मैले फरवर्डमा गरिदिन खोज्दा पनि अलि आँडे आँडे कुरा गर्नु थाल्यो, मैले चुप लगाएर छोडिदिएँ कि, किनभने त्यो फिल्म चल्ने सम्भावना एकदमै देखाएको थिएँ। आज कति गते हो?
13, 14,
15।
ए 15 गते आज पुस
फिल्मको नाम नलिउँ, चल्दैछ होइन। त्यो फिल्मको लागि अनेक गर्न सकिन्थ्यो कि।
हो।
त्यो अब नरसिम्हा चाहिँ होइन राजेश हमाल दाईको लागि ज्यान हाजिर छ, उहाँको लागि आफ्नो तरिकाले म लगायत हाम्रा जति पनि मिडिया छ हाम्रो तर्फबाट केही न केही त गर्छौँ नै होइन। तर एकदम आगो बाल्नको लागि पनि होइन जयकिशन रेडी छ। त्यसको लागि त मलाई नरसिम्हाका निर्माता निर्देशकले सम्पर्क गर्नु पऱ्यो होइन। यहाँ दुःख हुँदा दुःख पर्दा मात्रै सम्झिन्छन् कि।
त के
हालसालै एउटा रिलिज भइरहेछ नि देववाणी, देववाणीलाई हलबाट उतार्यो भनेर मलाई हिरोइनले यो पछाडि अस्ति मलाई फोन गरिरहेको थियो कि, फोन गरिरहेको थियो। अब फिल्म चल्दाखेरि एउटा हेर्न आइजो भन्ने कम्तीमा जयकिशन बस्ने त हेर्न जाँदैन नि, म त टिकट काटेर हेर्ने मान्छे हो क्या। देववाणी नै हेरिसकेँ मैले, टिकट काटेर हेरिसकेँ, तर कम्तीमा दाइ यता हेर्न आउनु त भन्न सकिन्छ नि त, भनेन। अनि हलले उतारिदियो के गर्नु पऱ्यो भनेर मलाई फोन गरिरहेको थियो। म के गर्नु, हलसम्म फाटिहाल्नु जानु होइन।
त के हुन्छ अब चैत 29 कुरा गरौँ न। अब राय समाल भर्सेस प्रदीप खड्का, दयाहाङ, सौगात। राय समाललाई उ गर्नु त अब दया दाई, सौगात, प्रदीप तिनजना एकैचोटि आउने भयो नि त दाइ। उता विपिन पनि सबै भयो त।
आउने भयो, विपिन कार्की नै आउने भन्ने कुरा छ कर्मा होइन। अब तिनवटा फिल्म आउँछ भने अब चलोस्, नयाँ वर्ष त्यो एक दिन चाहिँ भयङ्करै चल्ने दिन हो होइन। तिनटै फिल्म चलोस् भन्ने शुभकामना दिन चाहन्छु। प्रचार प्रसारमा आउने हो होइन, कसले सम्पर्क गर्छ त्यो अनुसार गर्ने हो। त्यो अहिले तत्काल भन्न हामीले अहिले चाँडै पनि हुन्छ होइन।
त्यहाँ तपाईँलाई त पिताम्बरको टिमबाट अब प्रचार प्रसार गरिदियोस् भन्यो भने नरसिंहलाई के गर्नुहुन्छ फेरि?
पिताम्बर मेरो साथी नै छ त्यसमा, हाम्रो कृष्ण चौलागाई होइन। उहाँले भन्नुहुन्न होला, योभन्दा अगाडि पनि उहाँको फिल्म आयो नि के अरे ऐँचो पैँचो होइन, त्यो बेला पनि भन्नु सम्पर्क गर्नु भएको थिएन।
पैसो पैसो।
जसले गर्छ गरिदिने हो। अब हामी पनि प्रोफेसनल रूपमा जाउँ न होइन। यहाँ मिडिया कोअर्डिनेटर भन्नेले यहाँको लाखौँ लाख खान्छन्, हामी त फ्रीमा गरिदिइरहेको छौँ होइन। म त आफूलाई भन्दा पनि होइन, मैले अहिले हालसालै रिलिज हुन फिल्ममा नि मैले आफूलाई पैसा मागेको थिइनँ कि। हाम्रा जुन जुन मिडिया छ त्यो फिल्मी मिडिया त हाम्रो त 1000 2000 भ्युज जाने मिडिया होइन नि त। हाम्रो त युट्युब मात्र होइन, हाम्रो त पेजहरू पनि छ, हाम्रो त कैयौँ साथीहरू टिकटकमा पनि छन् होइन। हाम्रो त मिलियन मिलियन भ्युज जान्छ पेजमा। यहाँ अहिलेको जल्दो बल्दो यहाँ ताजा खबर यहाँ बसेर खिचिरहेछ, हाले कि मिलियन मिलियन जान्छ। ऊ कलौटेको छोरो सचिन परियार अस्ति बिरामी भएर पुरा उहाँ उहाँ रोइरहेको थियो, हाम्रो ताजा खबर ठ्याक्कै हालिदिए मात्रै थियौँ, एक दिनभित्र 24 घन्टा बित्न नपाउँदै 2 मिलियनले हेर्थ्यो। अहिले त्यही कलौटेलाई हामीले फोन गर्दा उठाउँदैन फेरि, अहिले पैसा बढी आयो कि होइन, त्यस्तो छ क्या। म त त्यो बेला सुटिङमा थिएँ है अस्ति, मलाई कलौटेले अस्ति नै फोन गरेको थियो। मैले योभन्दा अगाडि पनि सहयोग गरेको हो, त्योभन्दा अगाडि पनि सहयोग गरेको हो। 35,000को मोबाइल त मैले गिफ्टै गरेको थिएँ सचिनलाई, ठिक भएपछि पनि औषधि उपचार पनि सहयोग गरेको थिएँ। तर योपालि चाहिँ म अलिकति बाहिर थिएँ, तर म बाहिर भए पनि सुटिङमा भए पनि होइन, ताजा खबर टिभी विनिता पनि गएको थियो क्या होइन, विनिताको जुम टिभीमा नि मिलियन मिलियन भ्युज गइसक्यो। अब फेरि कलौटेको फोन उठ्न छोडिसक्यो। यस्तो छ नेपालमा। भने मतलब हाम्रो मिडियामा पनि दम छ नि त। फिल्मी मिडिया कोअर्डिनेटरले दिने भनेको फिल्मी मिडिया युट्युब मात्रै छ। हुन त अहिले फिल्मी मिडियाहरूको पनि पेजहरू छन्, तर कम्पिटिसन गर्ने हो भने त होइन, जति अहिले मिडिया कोअर्डिनेटरहरूले दिने पेजहरू छ त्योभन्दा हाइलाइट पेज त तिमी हामीसँग छ नि त होइन। अनि मैले अहिले रिलिज हुन फिल्ममा पनि त्यही भने हो, मैले 5 करोड भ्युजको जिम्मा लिँदा यार, कुन चाहिँ माइकालालले यो गर्न सक्छ यार। 5 करोड भ्युज आयो भने पैसा दे, होइन भने नदे भने फेरि त्यो पनि सबै तिमीहरूलाई के, म आफूले मागेको थिइनँ कि। त्यो मान्छेलाई भेट्दाखेरि त्यो फिल्मको नामै नलिउँ होइन, तिमीलाई त मैले भनिसकेँ नि त्यो फिल्मको प्रड्युसर डाइरेक्टरलाई भेट्दा सोधे पनि हुन्छ मैले कति मागेको थिएँ भनेर।
हो
तिमीहरूले मलाई गाली गर्थ्यो, हे दाइ यतिमा नि माग्ने हो भनेर के, मैले होइन होस् गरी खाओस् भन्ने हिसाबले के 5 करोड भ्युजको जिम्मा लिएर त्यो अस्ति मैले इन्टरभ्यू भनिसकेको थिएँ कि अरे 3 लाख रुपियाँमा आयो कि। हाम्रो 50औँ मिडियालाई त्यो 3 लाख बाँड्दाखेरि एउटा मिडियालाई कति पर्थ्यो, 5-7 हजार पर्दैन थियो होइन।
त्यही हो।
तर 3 लाख रुपियाँमा 5 करोड भ्युजको जिम्मा लिँदा पनि होइन, अब दाँतबाट पसिना झार्छ भने त होइन, त्यस्ता मक्खी चुसको पब्लिसिटी हामी किन गर्ने? र यो नरसिंह पीताम्बर यिनीहरूको कुरा पनि त्यही हो। अब त्यही भएर तिमीहरूले पनि होइन फरवर्डमा नगर के, तिमी हामी यहाँबाट बोलिदिरहेको हुन्छौँ, पैसा खाने बेला मिडिया कोअर्डिनेटरले खाइरहेको हुन्छ क्या होइन। अरू मिडियाहरूले पुरा त मुनि बग्ने के अरे होइन, त्यो के भन्छ विज्ञापन भन्छ नि, स्क्रोलिङ विज्ञापनदेखि लिएर अब ब्रेक यसको भनेर टेलरदेखि लिएर सब बजाउनु पाइरहेको हुन्छ। हामीले के पाइरहेको हुन्छ यार? जस्तै देवगाडीको नाम लिएँ मैले, देवगाडी पनि त कयौँ ठाउँमा त्यो के अरे पोस्टर राखेर विज्ञापन आइरहेको छ नि होइन, तर तिम्रो हाम्रो च्यानलमा आएको छैन नि त। हामीले त पहिला पनि देववाणीको हिरोइन यहीँ मेरै अफिसमा आउँदा पनि उहाँसँग बसेर मैले इन्टरभ्यू पनि दिएको थिएँ, तर उहाँले हाम्रो मिडिया हामीलाई एकचोटि एउटा फिल्म हेर्न आइसकेसम्म त भनेन। बरु हिजो दुर्गा प्रसादलाई बोलाउनु भएको रहेछ, त्यो मलाई खुसी लाग्यो। त्यो हिसाबले जुन फिल्म आउँछ नेपाली फिल्म चलोस् भन्ने हो होइन, तर सधैँ जहिले पनि यार जय किसान बस्नेत जाने जहिले पनि पैसा छैन भन्छ क्या। जहिले पनि मैले चाहिँ फरवर्डमा गरिदिइरहनु पर्ने यार, मैले तिमीहरूलाई भन्दा भन्दा मलाई लाज लागिसक्यो यार, किनभने म त गरिदिइरहेको छु, मोबाइल टिभीबाट म गरिदिइरहन्छु ल, म लाइभै आइदिउँला, जे नि गरिदिउँला, तर यत्रो 50-60वटा मिडिया छ यार, सधैँ मलाई यो मेरो साथीको गरिदिउँ है, यो मेरो फलानु साथीको गरिदिउँ भनेर त हुँदैन नि त होइन।
दाइ ओके, चैत 29को कुरा गरौँ दाइ, अब चैत 29को कुरा गरौँ न।
फेरि आरोप लाग्छ क्या सबलाई चाहिँ के हुन्छ नि, पैसा मैले खाएँ भन्ने हुन्छ क्या। मलाई एकजना साथीले अरू बेला त भन्दैन थियो, अब मिडियाकै मान्छे होइन, एक दिन चाहिँ दारू खाला भन्यो कि मलाई, फर्की फर्कीबाट कति लाख ल्याएर नआँटी भन्नु भन्थ्यो मलाई। फर्की फर्कीको रोहित अधिकारीलाई अगाडि राखेर मलाई सोधे भयो नि त होइन, छक्का पञ्चा 5बाट दिपक दिपासँग कति लाख ल्याएर ननाटी भन्नु त भनेर लगाइदियो मलाई। यसो हेर्दाखेरि मैले खाए जस्तो के, बाह्र गाउँबाट विराज भट्टले मलाई कोही 10 लाख दियो भन्छ, कोही 20 लाख दियो भन्छ है। विराज जस्तो मखी चुसले मलाई 10 लाख देला यार होइन। पाँच पैसा झरल त कान्छा बाउ मरल भन्ने मान्छे विराज आफै हाँस्थ्यो कि त्यो भिडियो देखाएर मलाई, ऊ आफैले हाँसी न्युज के अरे हल्ला फैलाएर हुन्छ। अनि यसो सोचेँ मैले होइन, यसै दोष उसै दोष खाइदिउँ नि त भन्ने सोचेँ कि अब। अनि मैले त्यो अहिले रिलिज हुन फिल्ममा नि, तर म कति सोझो मान्छे, मैले आफ्नो लागि राखिनँ क्या, मैले सबै हिसाब गरेँ। अनि तिमीहरूलाई बाँड्नको लागि होइन 3 लाख रुपियाँ चाहिँ दिनु, त्यो पनि शर्त के थियो, 5 करोड भ्युज आएन भने 3 लाख मेरो तर्फबाट फिर्ता भन्दा कि मैले 5 करोड यार, यत्रो 50औँ युट्युब परिचालन गर्नुपर्छ, 50औँ टिकटकरहरूलाई भन्नुपर्छ, त्यो कसैले गर्नु सक्छ? अब यो सुनेर फेरि अर्को फिल्म आउला, फेरि नरसिंहमा फेरि ल 3 लाख लिएर आएँ भनेर आउला। त्यो त त्यो मेरो एउटा अलिकति त्यस्तै भएर मैले गरिदिनु ला हो, त्यही हो।